अखंड भारत के नक्शे के जवाब में नेपाल ने ग्रेटर नेपाल का नक्शा जारी किया है।
नेपाल में भी अखंड भारत के मैप पर बवाल जारी है। भारत दौरे से वापस लौटे नेपाल के पीएम प्रचंड को सफाई तक देनी पड़ गई। ने एक ग्रेटर नेपाल का मैप जारी किया है। ये मैप काठमांडू मेयर बालेन शाह की ओर से आया है, जिसे उन्होंने ग्रेटर नेपाल नाम देते हुए अपने ऑफिस में।
आज हम ग्रेटर नेपाल के बारे में बात करने वाले हैं। नेपाल की मीडिया से काफ़ी इंपॉर्टेंट न्यूज़ निकल के आ रही है। ये नई वीडियो है तो इसमें आपके साथ काफ़ी सारी चीज़ें शेयर करेंगे आपके साथ, और आपके साथ ग्रेटर नेपाल के बारे में कुछ इंपॉर्टेंट बातें भी शेयर करने वाले हैं। जैसे मैंने आपके साथ लास्ट वीडियो शेयर की थी, आपको बताया था कि किस तरीके से इंडिया नेपाल के बीच में ग्रेटर नेपाल के मुद्दे के ऊपर बात हो सकती है, तो वो भी काफ़ी इंपॉर्टेंट है। तो आज हम देखते हैं ग्रेटर नेपाल के बारे में नेपाल का मीडिया क्या बात करता है और किस तरीके से नेपाल जो है वो वापसी हो सकता है, किस तरीके से नेपाल के लिए ये अच्छी साबित हो सकती है। वीडियो को लाइक करें, शेयर करें। चलिए आज की वीडियो देखते हैं और आपके साथ शेयर करते हैं ग्रेटर नेपाल के बारे में बात। ओके,
अखंड भारत के नक्शे के जवाब में नेपाल ने ग्रेटर नेपाल का नक्शा जारी किया है।
सही,
नेपाल में भी अखंड भारत के मैप पर बवाल जारी है। भारत दौरे से वापस लौटे नेपाल के पीएम प्रचंड को सफाई तक देनी पड़ गई।
ओके
ने एक ग्रेटर नेपाल का मैप जारी किया है। ये मैप काठमांडू मेयर बालेन शाह की ओर से आया है, जिसे उन्होंने ग्रेटर नेपाल नाम देते हुए अपने ऑफिस में लगाया है।
कुरा हो आजभन्दा 200 वर्षभन्दा अगाडिको।
जी बिल्कुल ऐसी बात है।
एक्ज्याक्टली डेट भन्नुपर्दा 1814 र 1816 को टाइमको कुरा गरौँ आज। 1814 मा सुरु भएको एङ्ग्लो नेपाल वारमा हामीले गुमाएको ग्रेटर नेपालको सपना अहिलेसम्म हामी सबैलाई थाहा हुनु नै पर्छ।
ओके सही,
केही समयदेखि अहिले न्युजमा ग्रेटर नेपालको कुरा एकदमै पपुलर भएर आइरहेको छ। आखिर यो ग्रेटर नेपाल हो चाहिँ के? आखिर यो ग्रेटर नेपालको कन्सेप्ट कहिलेबाट सुरु भएको? आखिर ग्रेटर नेपाल एक्चुअली थियो कि थिएन? आखिर थियो भने कस्तो थियो? त्यो विषयमा आज हामी कुरा गर्दैछौँ। हाम्रा महान राजा पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको काम चाहिँ पहिलेदेखि नै एकदम प्रशंसनीय थियो।
ओके
उनले जब नेपालको एकीकरण गर्न सुरु गरे, पूर्वमा टिस्टादेखि लिएर पश्चिममा सतलजसम्मको जग्गा चाहिँ नेपाली भूभागमा उनले गाभेका थिए।
सही,
ब्रिटिसहरूले नेपाललाई मेन कब्जा गर्नुको रिजन चाहिँ के पनि थियो भने त्यति बेला नेपालमा चाहिँ तपाईँको तराई भागमा चाहिँ इभन तपाईँको कुमाउँ भागमा पनि काठको एकदम भण्डार ठुलो थियो, भनौँ न जुन साल भनिन्छ एकदम ठुलो हाम्रो नेपालको अब त्यो तराई भूभागमा अझै पनि छ।
ओके
तर त्यति बेला इन्डियामा के भनौँ न एक हिसाबले ट्रेनहरूको चाहिँ अब भनौँ न एकदम एकदम ऱ्यापिड ग्रोथ भइरहेको थियो।
सही,
जब ब्रिटिसहरूले जुन एक हिसाबको ट्रेनको लिक बनाउनलाई चाहिँ तपाईँको काठको युज गर्न, ट्रेनको बाटो बनाउन चाहिँ काठको युज गर्नको लागि चाहिँ अब तपाईँले नेपाललाई चाहिँ हामीले चाहियो नेपालको जुन काठ चाहियो भनेर चाहिँ एक हिसाबले नेपालको त्यो काठहरू अब भनौँ न माइनिङहरू नेपालमा रहेको धेरै भनौँ न एक हिसाबको माइनिङ अब प्रडक्टहरू चाहिँ निकाल्नको लागि एक हिसाबले उनले चाहिँ नेपाललाई कब्जा गर्नुपर्छ, त्यसपछि मात्रै नेपालबाट हामीले फाइदा उठाउन सकिन्छ भनेर चाहिँ अङ्ग्रेजहरूले चाहिँ नेपाललाई पनि कब्जा गर्न खोजेका थिए।
ओके
चाइनासँग व्यापार गर्न चाहिँ सजिलो होस्, चाइनामा भनौँ न एक हिसाबले गएर कब्जा गर्न सजिलो होस् भनेर चाहिँ नेपाललाई पनि अब पहिला कब्जा गर्न चाहिँ अङ्ग्रेजहरूले खोजेका थिए त्यति बेला।
ओके
जब पृथ्वीनारायण शाहले कब्जा गर्दै जाँदाखेरि चाहिँ कुमाउँ र गढवाल राज्य पनि अब एक हिसाबको आफ्ना एउटा स्वतन्त्र राज्य थियो। जब नेपालमा चाहिँ एक हिसाबको ब्रिटिसहरूको भनौँ न मुभमेन्ट चल्यो कि अब एक हिसाबले नेपाललाई कब्जा गर्ने प्लान गरे उनीहरूले, उनीहरूको चाहिँ एकदम टेक्निकल भनौँ न तरिकाले एक हिसाबको भनौँ न अब डिप्लोमेटिक तरिकाले चाहिँ उनीहरूले के गरे भने पहिला चाहिँ नेपाल विरुद्ध जुन जुन अब एक हिसाबको स्टेट्सहरू भनौँ न जुन अब नेपालले कब्जा गरेको स्टेटहरू नेपालबाट छुट्न चाहन्छन् उनीहरूमाथि गएर चाहिँ पहिला ब्रिटिसहरूले आफ्नो भनौँ न अब गुप्तचरहरू पठाएर एक हिसाबले भनौँ न एक हिसाबले कुन कुन अब मान्छेहरू, कुन कुन राजाहरू, कुन कुन स्टेट्सहरू चाहिँ नेपालबाट छुट्न चाहन्छ त्यहाँ गएर चाहिँ उनीहरूलाई चाहिँ एक हिसाब एकजुट बनाएर चाहिँ नेपाल विरुद्ध नै उनीहरूलाई चाहिँ छुटाउन मद्दत गर्ने भनेर चाहिँ सुरुवात नै ब्रिटिसले उनीहरूलाई लोभ देखायो, पैसा दिने लोभ देखायो, धेरै अरू भनौँ न सहयोग गर्ने साथ दिने लोभ देखायो।
ओके ओके सही। के ये वीडियो काफ़ी इम्पोर्टेंट थी।
जब तिमी नेपालबाट छुट्छौ भनेपछि चाहिँ एक हिसाबले कुमाउँ गढवाल रिजनहरू चाहिँ अहिले इन्डियामा हुनुको मेन अब कारण पनि त्यो हुनसक्छ कि उनीहरू नै सायद आफै नै नेपालसँग जुड्न नचाहेको, इन्डिपेन्डेन्ट राज्य भएर बस्न चाहेको, र तर ब्रिटिसहरूले चाहिँ हामी चाहिँ सहयोग गर्छौँ त्यसको लागि भनेर चाहिँ अब लडाइँमा चाहिँ अब तपाईँको भनौँ न काला पानीको लडाइँ पनि हामीले सुन्न सकिन्छ, त्यति बेला नै त्यो एरियामा नै लडाइँ भएको थियो धेरै।
ये चीज़ ये काफ़ी इम्पोर्टेंट है, आप देखनी चाहिए इसको आपको।
सो ब्रिटिसहरूले यति सहयोग गरेपछि चाहिँ भनौँ न नेपालमा पनि जुन अब देशद्रोही टाइपको मान्छेहरू अब जुन नेपालदेखि हामी छुट्न चाहन्छौँ भन्ने मान्छेहरूले चाहिँ यो युद्धलाई पनि सपोर्ट गर्दाखेरि चाहिँ नेपालले जुन ग्रेटर नेपाल थियो त्यो चाहिँ हाम्रो नेपालले गुमाउन पुगेको थियो।
यो म्याप हेर्दा के थाहा हुन्छ भने यदि हाम्रो ग्रेटर नेपाल यस्तै नै रहन्थ्यो भने हाम्रो नेपालको सिमाना not only India र चाइनासँग रहन्थ्यो कि नेपालको सिमाना बङ्गलादेश प्लस भुटानसँग पनि रहन्थ्यो र नेपालको क्षेत्रफल अहिलेको जति क्षेत्रफल छ त्योभन्दा अझै नै धेरै हुन्थ्यो।
ओके। सही।
जुन 1/3 नेपाल हामीले गुमायो जुन सुगौली सन्धिको कारणले गर्दाखेरि चाहिँ नेपाल इनकेस सुगौली सन्धि हुँदैन थियो भने Nepal would have been one of the biggest country in the Asia by itself as well.
ओके।
जुन सुगौली सन्धि विक्रम सम्वत 1871मा भएको थियो, लगभग अब अहिलेको समयमा हेर्ने हो भने लगभग 200 वर्षभन्दा पनि धेरै भइसकेको छ।
ओके।
अब यो कुरा भनौँ न 200 वर्ष भइसक्यो, आज मात्र यो कुरा उठेको होइन, आज भोलि एकदम एकदम पपुलर भएको छ। तर जुन ग्रेटर नेपालको कुरा चाहिँ पहिलेदेखि नै बिचबिचमा उठिरहेको पनि थियो। तर अहिले भनौँ न केही समयदेखि चाहिँ जब भारतले एउटा अखण्ड भारत भन्दै सांस्कृतिक नक्सा देखाएको कारणले चाहिँ अब त्यो नक्सामा चाहिँ एक हिसाबले नेपालको कपिलवस्तु अनि लुम्बिनी एरिया पनि अखण्ड भारतमा छ भनेर देखाएपछि चाहिँ नेपालमा पनि धेरै चर्चा भएको थियो अनि चर्चा भइरहेको पनि छ।
सही। काफी अच्छी बात है ये।
त्यही अब चर्चा हुँदाहुँदै हामीले सुन्न पनि आएका छौँ कि काठमाडौँका मेयर बालेन शाहले चाहिँ आफ्नो अफिसको ब्याकग्राउन्डमा चाहिँ पुरै ग्रेटर नेपालको नक्सा लगाएका पनि छन् भनेर चाहिँ हामीले पनि हेर्न सुन्न आइरहेका छौँ।
ओके।
नेपालका धेरै समाजसेवी प्लस अरू जुन अब भनौँ न नेपालका केही पहुँच भएका मान्छेले चाहिँ यो ग्रेटर नेपालको एक हिसाबले सपोर्ट पनि गरेका छन्।
ओके।
उनमा आउँछन् गगन थापा, काङ्ग्रेसका महामन्त्री, हर्क सम्पाङ जो धरानका मेयर, प्लस अरू धेरैजसो नेपालका जुन अब सोसलिस्ट मान्छेहरूले चाहिँ यो चाहिँ कुरालाई सपोर्ट पनि गरेका छन् र यो कुरालाई अगाडि पनि बढाएको छन्।
काफ़ी अच्छी बात है और देखनी चाहिए थी आपको ये वीडियो। वीडियो के बारे में बता रहा हूँ आपको।
यो न्युज नेपालमा मात्रै नभएर वर्ल्ड वाइड मिडियामा पनि एकदम पपुलर भएको छ।
ओके।
स्पेसली इन्डियन मिडियाहरूले पनि नेपालको यो भनौँ न ग्रेटर नेपालको जुन चर्चा भइरहेको कुरा चाहिँ एकदमै पपुलर गरिरहेका छन्। अब यो कुरालाई चाहिँ भनौँ न अब सबै कुरा अब आइरहेको छ, यसको मतलब चाहिँ के हो भनौँ न।
ओके।
फर इक्जाम्पल तपाईँहरूलाई पनि अब यो सुनिरहनु भएको छ, मैले पनि सुने, धेरै अब भनौँ न नेपालीहरूले पनि सुनिरहेका छन्, even not only Nepali, international कम्युनिटीहरूले पनि सुनिरहेका छन्, इन्डियनहरूले पनि सुनिरहेका छन्।
ओके। सही। ओके।
ल ओके, नेपाल ग्रेटर इन्डिया भनौँ न अखण्ड भारत जुनको अब एउटा म्याप आयो, अब यसमा नेपालले चाहिँ भनौँ न अखण्ड नेपालको म्याप जारी गर्यो, ग्रेटर नेपालको म्याप जारी गर्यो, अब चाहिँ के?
जी बिल्कुल ऐसी बात है।
सो यो सबै कुरा अब भनौँ न अब सो इन्टरनेटमा मात्रै फैलिने हो कि यो कुराले के एउटा ठोस स्वरूप पनि लिने हो? एक हिसाबले यसको कुनै डिप्लोमेटिक तरिकाले यसको कुनै सल्भ पनि हुने हो। यो कुरा भनौँ न इमोसनली हामी नेपालीले, अब कुनै पनि कन्ट्रीको मान्छेले, इन्डियनले आफ्नो भनौँ ग्रेटर इन्डिया भनौँ न अखण्ड भारत, नेपालीले आफ्नो ग्रेटर नेपाली ग्रेटर नेपाल भनेर जति प्राउड गरे पनि एक हिसाबले यो कुरा कतिको लजिकल छ, कतिको सेन्सिबल छ अनि कतिको पोसिबल छ एक हिसाबले भनौँ न।
ओके। सही। वाह।
ओके ठिक छ, मेयर बालेनले आफ्नो भित्ता पछाडि ग्रेटर नेपालको नक्सा लगाए, अरू धेरै मान्छेले भनौँ न यो कुरालाई अब एक हिसाबले भनौँ न सपोर्ट गरिरहेका छन्।
ओके।
Even I support that too, but support मात्रै गरेर के छ, के पोसिबल छ त यो कुरा? कि मेयर बालेनले लगाउने हो त्यो भनौँ न एक हप्ता दुई हप्ता एक दुई महिनाको लागि, त्यसपछि nobody really cares about it, कि यो पनि गायब हुने हो, like just it's just news maybe.
सही।
जुन सुगौली सन्धि भएको थियो त्यति बेला चाहिँ सुगौली सन्धि भनौँ न नेपालको तर्फबाट प्लस इस्ट इन्डिया कम्पनी जुन ब्रिटिस राज्य थियो इन्डियाको तर्फबाट भएको थियो।
ओके।
जब अब इस्ट इन्डिया कम्पनी इन्डिया छोडेर गयो, अब चाहिँ यो सुगौली सन्धि मान्ने कि नमान्ने? विश्वमा जति पनि घटनाहरू घटे, जति पनि वारहरू भए, कुनै न कुनै ट्रिटी गरेर सल्भ गरेको पाइन्छ।
सही।
नेपालको पनि जुन अब बर्डर डिस्प्युटको भनौँ कुरा छ, नेपालको जुन पनि एक हिसाबले भनौँ न यो सुगौली सन्धिको कुरा छ, नेपालको जुन वार एङ्ग्लो नेपाल वारको कुरा छ, अरू कुनै पनि वारको कुरा छ, सबै कुराहरू कुनै न कुनै ट्रिटीद्वारा चाहिँ यो चाहिँ तिमीहरूको पक्षमा, यो चाहिँ हाम्रो पक्षमा, केही कुरा गुमाएको छौँ, केही कुरा पाएको छौँ भनेर चाहिँ अब यो ट्रिटी गरेर नै सल्भ गरिएको छ।
ओके।
अब यो विषयमा भनौँ न जुन 1814 एडीमा भएको कुरा, 200 वर्ष अगाडिको कुरा अब कतिको लजिकल छ कि अहिले उठाउनको लागि भनेर, इभन उठाए पनि what can we do now? So के गर्न सकिन्छ अब?
ओके।
ल हिस्ट्रीको कुरा गर्ने हो भने पुरानो समयमा कुनै पनि कन्ट्रीको आफ्नो निश्चित बर्डर भन्ने त्यति कुरा त्यति पपुलर थिएन, किनभने तपाईँको सबै ठुलो पावरफुल कन्ट्रीहरूले सबै सानसानो कन्ट्रीहरूलाई नै अब भनौँ न ठुलो पावरफुल स्टेटहरूले सानसानो स्टेटहरूलाई कब्जा क्याप्चर गरिरहेकै थिए।
ओके।
त्यति बेला आफ्नो राज्य ठुलो गराउने भनौँ न यो खेल चलिरहेकै थियो। त्यतिमा तपाईँले अब इस्ट इन्डिया कम्पनी जुन ब्रिटिस गभर्मेन्टले आफ्नो भनौँ न एक हिसाबको राज्य फैलाइरहेको थियो, फ्रान्सले आफ्नो राज्य फैलाइरहेको थियो, जर्मनीले आफ्नो राष्ट्र फैलाएको थियो, पोर्चुगिजहरूले आफ्नो राष्ट्र फैलाइरहेको थिए।
ओके, सही।
त्यसपछि पनि धेरै किसिमको डाइनेस्टीहरू आए, उनीहरूले आफ्नो आफ्नो राष्ट्रहरू फैलाइरहेका थिए। अब यो चाहिँ भनौँ न जुन पुरानो समयमा यति चलिरहेको वारहरूको विषयमा कुरा गर्ने हो भने कसको कन्ट्री के थियो त? सबैभन्दा पुरानो अब कुरा गरौँ भने त के अब भनौँ न जुन इस्ट इन्डिया कम्पनी ब्रिटिस गभर्मेन्टले जुन कब्जा गरेको इन्डिया प्लस विश्वको धेरै भागहरू के आज भनौँ ग्रेटर ब्रिटेन भनेर उसले अब दाबी गर्यो भने can they get those country back?
ये वीडियो काफी इंपॉर्टेंट थी। ये चीज ये काफी इंपॉर्टेंट है, आप देखनी चाहिए इसको आपको।
के उनीहरूले त्यो कन्ट्री ब्याक पाउँछ त? जुन अब भनौँ न ब्रिटिसहरूले कब्जा गरेको कन्ट्रीहरू अस्ट्रेलिया होला, तपाईँको इङ्ल्यान्ड होला, न्युजिल्यान्ड होला, तपाईँको यता भनौँ न अब अफ्रिकन कन्ट्रीको होला, अमेरिकाको दुई चारवटा स्टेटहरू थिए, इन्डिया पुरै थियो, के अब त्यो कन्ट्रीहरू वापस पाउँछ त? अर्कै लजिकल कुरा गर्दा चाहिँ फर इक्जाम्पल अब इन्डिया चाहिँ अब पहिला चाहिँ not only India, India चाहिँ एक हिसाबले पाकिस्तान, बङ्गलादेश, इन्डिया एउटै कन्ट्री त थियो। के आज इन्डियाले पाकिस्तानको जुन अब भनौँ न अखण्ड भारत भनेर केही एरियाहरू लियो, बङ्गलादेशको केही एरियाहरू समेट्यो, त्यो गर्दैमा के इन्डियाले सबै कुराहरू भनौँ न सबै कन्ट्रीको भूभागहरू डिप्लोमेटिक कुराले पाउँछ त?
ओके, सही। ओके
के कतिको लजिक छ यो कुरामा? भन्दैमा गर्दैमा एउटा कुरा भन्नु कुरा एउटा अलग कुरा हो, एउटा गर्नुपर्ने कुरा अलग कुरा हो। अहिलेको 21st सेन्चुरीमा आएर यस्तो कुरा गर्दा चाहिँ डिप्लोमेटिक तरिकाले कतिको पोसिबल छ? वर्ल्ड वार सुरु हुन्छ त्यसपछि त वर्ल्ड वार थर्ड यत्तिकै सुरु हुन्छ होइन, यस्तो कुरा कसैले आफ्नो कन्ट्रीको क्लेम गर्न थाल्यो भने त।
ओके,
अब त्यो विषयमा यति कुरा चर्चा गरेपछि नेपालले ग्रेटर नेपालको म्यापको अब डिमान्ड गर्नुको कतिको लजिक बन्छ? ओके, म्याप डिमान्ड गरेर I support that to, तपाईँले पनि सपोर्ट गर्नुहुन्छ, हामी सबै नेपालीले सपोर्ट गर्छौँ, हाम्रो नेपाल आओस्।
सही।
तर डिप्लोमेटिक कुराले कतिको पोसिबल छ? के हामी युनाइटेड नेसनमा गएर भन्न सकिन्छ कि we need our greater Nepal back भनेर?
काफी अच्छी बात है ये।
युनाइटेड नेसनमा त भनौँ न जब हाम्रो नेपालको म्याप लगिएको थियो, यो सानो म्याप नै लगिएको थियो जुन अहिले लेटेस्ट म्याप छ, त्यसैलाई एप्रुभ गरेको थियो।
ओके
पछि इन्डियाले पनि आफ्नो एउटा जुन म्याप भनौँ न थियो after Bangladesh, after Pakistan excluding them जुन म्याप थियो उसले नै पास गरेको थियो, त्यो म्याप नै अहिलेसम्म वर्ल्ड वाइड भ्यालिड छ, त्यो म्याप नै अब भनौँ न एक हिसाबले एप्रुभ छ अल ओभर the world.
ओके,
अब आएर भनौँ न यो कुरा अब नेपाली अब सोसाइटी मिडियामा, तपाईँको इन्टरनेटमा, इभन वर्ल्ड वाइड मिडियामा पपुलर भए पनि युनाइटेड नेसनमा गएर के can we get our country back, यो कुरा राख्दा चाहिँ अति पावरफुल कन्ट्री अब इन्डियाले चाहिँ दबाब देला कि नदेला तपाईँ सोच्नुहोस् आफै पहिला चाहिँ होइन।
काफी अच्छी बात है और देखनी चाहिए थी आपको ये वीडियो। वीडियो के बारे में बता रहा हूँ आपको। ओके
एउटा पार्ट त भयो फर इक्जाम्पल डिप्लोमेटिक तरिकाले होइन, जुन युनाइटेड नेसनमा गएर हाम्रो भनौँ न कन्ट्री ब्याक चाहियो, हाम्रो पार्ट भूभागहरू ब्याक चाहियो भनेर माग्नु।
ओके
लास्टको के कुरा हो कि हाम्रो नेपालका प्राइम मिनिस्टर पुष्पकमल दाहाल प्रचण्ड जो इन्डियाको भिजिटमा गएर आउनुभएको थियो, उहाँ भर्खर नै इन्डियासँग आफ्नो डिप्लोमेटिक कुरा गरेर आउनुभयो।
ओके, सही।
यति भर्खरै यस्तो सेन्सिटिभ इस्यु आएको छ, त्यो म्याप पनि त्यति बेला नै अब आएको थियो, जुन अब भनौँ न एउटा डिप्लोमेटिक भिजिट थियो त्यति बेला नै यो कुरा किन उठेन?
ओके,
जुन नेपालको head of the Nepal, head of the state को हो अहिले?
जी बिल्कुल ऐसी बात है।
Prime minister Pushpa Kamal Dahal. Pushpa Kamal Dahal prime minister इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीसँग भेटेर आउनुभयो, यो कुरा किन उठेन त्यति बेला? कि यो कुरा नेपाली समाजमा, नेपाली जनमानसमा, जनतामा मात्रै उठ्ने हो कि दुई चारवटा होइन भिडियोजहरू आउने हो, यस्तै न्युजहरू आउने हो, त्यसपछि गायब हुने हो त?
ओके, सही।
यदि साँच्चै नै नेपाललाई हामी ग्रेटर नेपाल चाहिने हो भने त यो कुरा पनि उठाउन सकिन्थ्यो होला नि त, किन उठेन?
वाह,
तपाईँ आफै बुझ्नुहोस् कि कतिको हामी डिपेन्ड छौँ, कतिको झुकेका छौँ, चाहेर पनि यो कुरा किन उठेको छैन? के छ रिजन?
ओके,
भन्दैमा बोल्दैमा पाउने भए त मैले के के माग्थेँ होला, तर आखिरी really if you wanna get it यो कुरा उठाउन सकिन्थ्यो होला नि त होइन?
सही।
ठिकै छ, बालेनले भित्तामा लगाए आफ्नो ग्रेटर नेपालको नक्सा, मैले पनि लगाउँ, सबैले लगाउँ नक्सामा भित्तामा लगाएर, कि भित्तामा लगाउँदा बित्तिकै त्यो रियालिटीमा गएर तपाईँको त्यो एरिया नेपालमा आउँछ, भोलि बिहान गएर तपाईँको त्यो नेपाल हो भनेर नेपालको झन्डा गाड्न सकिन्छ त?
ओके,
I don't think it's possible. तपाईँ पनि आफै बुझ्न सक्नुहुन्छ यो आखिरी किन आइरहेको छ कुरा भनेर। जुन अहिले अब ग्रेटर नेपालको नक्सामा भएको जुन जुन एरिया थिए, अहिले पछि भनौँ न जुन गाभिए इन्डियासँग त्यो चाहिँ कुमाउँ, गढवाल, बिहारको केही पार्ट्सहरू भनौँ होइन, इभन I think पूर्वको टिस्टाको एरियाको केही पार्ट्सहरू इन्डियासँग गाभिए।
सही।
अब जुनै पनि अब हिस्ट्रीमा यस्तो घटनाहरू जब घटेका छन् तब चाहिँ के भनेर सोधिएको छ भने चाहिँ त्यहाँ बस्ने मान्छेलाई चाहिँ जुन भनौँ न अब अहिले अब कुमाउँ गढवाल रिजनमा गएर बस्ने मान्छे छन्, यस्तै कुनै पनि कन्ट्रीमा यस्तो घटना भएको बेलामा चाहिँ त्यहाँ बस्ने मान्छेलाई चाहिँ के सोधिएको छ भने चाहिँ भोटिङको सिस्टमबाट तिमीहरू कुन कन्ट्रीमा जान चाहन्छौ भनेर चाहिँ अलवेज सोधिएको छ।
ओके
यस्तो सोधिएको बेलामा भनौँ जब जुन अब फर इक्जाम्पल यो कुराहरू अब एकदम इन्टरनेसनल लेभलमा गयो, इन्टरनेसनल कोर्टमा गयो, यो चाहिँ युनाइटेड नेसनमा गयो, ल अब चाहिँ फाइनल डिसिजन के हुन्छ भने जनमत सङ्ग्रहद्वारा यो चाहिँ डिसिजन गरौँ।
ओके
जुन एरिया नेपालको हो भनेर नेपालले क्लेम गरेको छ त्यहाँ बस्ने मान्छेहरूलाई गएर जनमत सङ्ग्रह गरौँ कि you wanna stay in that country or this country, भनौँ जुन हाम्रो केसमा you wanna stay in India or Nepal.
ओके
अब एक हिसाबले कुमाउँ गढवालमा रहेका मान्छेले गएर सोध्ने हो भने तपाईँलाई के लाग्छ, तिनीहरू नेपालसँग आउन खोज्लान् त?
ओके,
रियल टक गर्ने हो भने त I think reality यही हो कि तिनीहरू आउन खोज्दैनन्।
सही।
किन खोज्दैनन् भनिदिउँ म तपाईँहरूलाई किन खोज्दैनन् भनेर। इन्डिया जस्तो कन्ट्रीलाई छोडेर, इन्डिया जस्तो डेभलपिङ एरिया, डेभलपिङ कन्ट्री, सबै कुराहरू सुविधा सम्पन्न, वर्ल्डको टप 5 इकोनोमीमा आएको कन्ट्री, नेक्स्ट 10 and 20 इयर्समा वर्ल्डको
ओके, ये वीडियो काफ़ी इम्पोर्टेंट थी।
अगले 1.5 दशक में भारत
टप नम्बर 3 मा जाने कन्ट्रीलाई छोडेर टेक्नोलोजीमा अगाडि भएको, सबै सुविधा सम्पन्न, इकोनोमिकली अगाडि भएको, अपर्च्युनिटीहरू यस्तो पाएको कन्ट्री छोडेर के तिनीहरू नेपाल जस्तो गरिब देशमा आउन खोज्लान्
टॉप 3 में जगह बना ले।
ये चीज़ ये काफ़ी इम्पोर्टेंट है, आप देखनी चाहिए इसको आपको।
त? जुन देश रेमिटान्सले चलेको छ, जुन देशका युवाहरू प्रत्येक दिन हजारौँ युवा, लाखौँ युवाहरू खाडीमा र अरू अन्य कन्ट्रीमा गएर सेटल भएका छन्। अझै पनि आधी नेपाली भनौँ न बच्चाहरूलाई, अब 11 12 पढ्ने बच्चाहरूलाई सोध्ने हो भने what do you wanna do in your life? Go to abroad. त्यस्तो अवस्था भएको नेपालमा के तिनीहरू जान खोज्लान् त? दिन प्रतिदिन नेपालको इकोनोमी यति डाउन हुँदैछ, दिन प्रतिदिन नेपालको करप्सन यति हाई हुँदैछ, के त्यस्तो कन्ट्रीमा गएर उनीहरू बाँच्न खोज्लान् त? I don't think so.
Okay,
तिनीहरूले नेपालमा गएर बस्छु भनेर चाहिँ उनीहरूले भोट गर्छन् भनेर पक्कै पनि गर्दैनन्।
सही।
सो जब त्यहाँ बस्ने मान्छेले नै उनीहरू बस्न चाहँदैनन् भने हामी फाल्तुमा ल है ग्रेटर नेपाल हो, ग्रेटर नेपाल चाहियो भनेर चाहिँ किन उफ्रिरहेका छौँ?
ओके
उफ्रे पनि उफ्रिनुहोस्, केही छैन, तर लजिकली पोसिबल छ त? नेपालकै मान्छे नेपालमै 20,000 30,000को जागिर खाएर बस्न परेको छ, जुन भनौँ न काठमाडौँमा 10,000को रेन्ट दिनुपर्छ, खान बस्नसम्म गाह्रो भइरहेको होला।
ओके,
काठमाडौँमा त यति सुविधा सम्पन्न अब एरिया भनौँ नेपालको क्यापिटल सिटी, त्यहाँ त यति भोकमरी छ। तपाईँ छोडिदिनुहोस्, नेपालको पूर्वमा टिस्टा, पश्चिममा कागडा, कुमाउँ, गढवाल एरिया छोडिदिनुहोस्।
सही।
I don't think so Nepal can even manage that, होइन? यो भिडियोको मेन मोटिभ चाहिँ के हो भने जुन अब हाम्रो नेपालको अब भनौँ न ग्रेटर नेपालको डिमान्ड गरेकै छौँ, त्यो डिमान्ड गर्नुभन्दा पहिला चाहिँ जुन अहिले हाम्रो नेपाल छ, यो हेर्नुहोस्, यो एरिया छ, यो एरियालाई चाहिँ इकोनोमिकली स्ट्रङ बनाउन सकिन्छ त?
काफ़ी अच्छी बात है ये।
यो एरियालाई चाहिँ भनौँ न तपाईँको बेसिक निड्सहरू पनि पुरा गर्न सकिन्छ त? अहिले पनि जानुहोस् काठमाडौँको 1 घन्टा माथि जानुहोस्, त्यहाँ सायद पानी छैन होला, बिजुली छैन होला, त्यहाँ सायद बाटो छैन होला।
ओके
छोडिदिनुहोस् जुम्ला हुम्ला तपाईँको कुरा त छोडिदिनुहोस्, कर्णालीको कुरा छोडिदिनुहोस्, तपाईँको भनौँ न रोल्पा रुकुमको कुरा त छोडिदिनुहोस्, त्यो त अझै पनि I think कुन शताब्दीमा छ, त्यो कुरा छोडिदिनुहोस्।
ओके,
जुन हाम्रो यति सानो एरिया छ यसलाई म्यानेज गर्न सकिएको छ त अहिलेसम्म?
काफ़ी अच्छी बात है और देखनी चाहिए थी आपको ये वीडियो।
हामी यो ग्रेटर नेपालको कुरा गर्नु उठाउनुभन्दा त यो एउटा एरिया जुन छ त्यसलाई त म्यानेज गरौँ, यसलाई इकोनोमिकली स्ट्रङ गरौँ, यसलाई एउटा त्यो नेपाल भन्ने जस्तो लागेको गरौँ, यति यति स्ट्रङ बनाउँ कि भोलि बिहान फर इक्जाम्पल भनौँ न कुमाउँ गढवालमा रहेको नेपालीहरू पनि ल okay we wanna go to Nepal, we wanna settle down in Nepal, नेपालसँग जोडिन चाहन्छु, यस्तो किसिमको एउटा नेपाल बनाउँ त पहिला, त्यसपछि मात्रै सायद हाम्रो यो कुरा चाहिँ अगाडि बढाउन I think logically पनि सेन्सिबल लाग्छ कि जस्तो लाग्छ मलाई।
वीडियो के बारे में बता रहा हूँ आपको। okay ओके
नत्र भने त यो यत्तिकै भनौँ न जबरजस्तीको हाम्रो हो भनेर भोलि बिहान त्यो एउटा टेक केयर गर्न पनि नसकेपछि के फाइदा छ?
ओके, सही।
अनि यो त यस्तो कुरा भयो भने तिमी आफै गरिब छौ अनि अर्कोलाई भनौँ न ल आइज मेरो घरमा आइज, ल सबै गरिब भएर बसौँ भने जस्तो भएन त।
ओके
I think it doesn't make sense at all, होइन? ठिक छ, मलाई गाली तपाईँले गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ यस्तो कुरा गर्यो भनेर, तर रियल कुरा चाहिँ यही हो, रियालिटी नै यही हो कि जति कुरा गरे पनि यो भोलि बिहान तपाईँको 2 दिनमा इन्टरनेटबाट गायब हुनेछ यो कुरा, यो ग्रेटर नेपालको कन्सेप्ट फेरि पनि यस्तै बिलाउनेछ अनि सबै नेपाली फेरि भुल्नेछन् यो कुराहरू।
जी बिल्कुल ऐसी बात है।
साँच्ची नै यो कुरा भनौँ न, ग्रेटर नेपाल चाहियो भने पहिला नेपाललाई राम्रो बनाऊ, नेपालको इकोनोमी राम्रो बनाऊ, नेपाललाई एउटा यस्तो सुन्दर देश बनाऊ कि जुन सानो भए पनि सबै मान्छे त्यहाँ आउनलाई लालाहित हुन्।
ओके, सही,
त्यसो भयो भने चाहिँ हामी ग्रेटर नेपालको सपना फेरि पनि देख्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
वाह,
सपना देख्नु ठुलो कुरा होइन, तर पुऱ्याउनु ठुलो कुरा हो भन्छ नि। सपना त हामी सबैले देखेका छौँ ग्रेटर नेपालको, तर जुन अहिले हाम्रो नेपाल भनेर अहिले छ एरिया 147 I think kilometre स्क्वायरमा जुन छ एरिया क्षेत्रफलमा, त्यसलाई राम्रो बनाऊ, त्यसलाई सुविधा सम्पन्न बनाऊ।
okay,
हरेक जिल्लामा, हरेक स्टेटमा, हरेक एरियामा गाडी पुगोस्, बाटो पुगोस्, तपाईँको खानाको सबै सुविधा होस्, तपाईँको मेडिकल सुविधा होस्, स्कुलिङ होस्, एभ्रिथिङ।
सही,
कुनै पनि नेपालीलाई काम गर्नको लागि बाहिर जान नपरोस्, कुनै पनि नेपालीलाई आफ्नो भविष्य अर्काको कन्ट्रीमा देख्न नपरोस्, त्यस्तो होस् न, तब मात्रै हामीले ग्रेटर नेपालको सपना देख्न सक्छौँ।
ओके,
नत्र भने यो सबै कुरा बकवास हो। ग्रेटर नेपाल ओन्ली तपाईँको एउटा सपना हो जुन ओन्ली एचिभ गर्न सकिन्छ, जुन पहिला अहिलेको नेपाल हामीले राम्रो सुन्दर सुविधा सम्पन्न बनाउन सक्यो भने मात्रै।
सही,
तपाईँलाई यो ग्रेटर नेपालको बारेमा कस्तो लाग्यो यो भिडियो भन्नुहोला। तपाईँलाई जे छ कमेन्ट गर्न मन लाग्छ गर्नुहोला। कमेन्ट गर्नुभन्दा अगाडि सबै कुरा पहिले सोच्नुहोला कि आखिर कन्सेप्ट मैले भन्न चाहेको कुरा चाहिँ के हो भनेर। So thank you so much for watching.
Okay.
See you in our next video. Jai Nepal.
Video आप लोगों ने देख ली होगी। इस बारे में बात की जा रही थी कि ग्रेटर नेपाल किस तरीके से नेपाल को वापसी मिल सकता है, नेपाल किस तरीके से ग्रेटर नेपाल के लिए मांग कर सकता है, किस तरीके से इंडिया नेपाल के ताल्लुकात की वजह से ग्रेटर नेपाल जो है वापसी हो सकता है। तो देखिए, सबसे स्पेशली मैं आपके साथ ये बात करूँ ग्रेटर नेपाल के बारे में, तो देखिए ग्रेटर नेपाल जो है वो इस टाइम पे काफ़ी वायरल हो रहा है इन दिनों में, और वो सिर्फ और सिर्फ बालेन शाह की या बालेंद्र शाह की वजह से, जिसकी वजह से उन्होंने मैप निकाला और मैप निकालने के बाद काफ़ी ज़्यादा इसके बारे में बात की जा रही है। अब आप सबको पता है कि बालेन शाह के बाद इसके बाद काफ़ी कंट्रोवर्सी हुई और कंट्रोवर्सी में ये बात की गई है कि नेपाल को अगर हम जो है ना उनका पेट्रोल तेल बंद कर दे तो नेपाल काफ़ी मुश्किल का सामना करना पड़ सकता है। ये इंडियन मीडिया की तरफ से बात की जा रही थी, इंडिया से कोई ऑफिशियल इसके बारे में बात नहीं की गई। पर हम यहाँ पे ये कह सकते हैं कि यार अगर ग्रेटर नेपाल या नेपाल के बारे में अगर हम बात करें तो नेपाल के लिए काफ़ी मुश्किल का सामना भी करना पड़ सकता है अगर वो उनको ग्रेटर नेपाल लेना पड़े। यहाँ पे अगर हम ग्रेटर नेपाल के बारे में बात करें तो ग्रेटर नेपाल के लिए काफ़ी मुश्किलात हो सकती है इस टाइम पे लेने के लिए, क्योंकि ग्रेटर नेपाल में काफ़ी मुख्तलिफ कंट्रीज की जगह है, जिसमें आज के बांग्लादेश और पिछले टाइम का पाकिस्तान था, तो वहाँ वो वाली जगह लेने भी बांग्लादेश से लेनी है आपको, फिर इंडिया से भी कुछ जगह लेनी है, फिर चाइना से, फिर भूटान से, इन सारी जगहों से अगर नेपाल ये अपनी ज़मीनें मांग कर लेता है तो नेपाल के लिए काफ़ी कोई ना कोई मुश्किल का सामना करना पड़ सकता है। और नेपाल के लिए एक ताकतवर आर्मी जिसके पास न्यूक्लियर पावर हो वो होगी तो ही ये ग्रेटर नेपाल पॉसिबल हो सकता है। या तो ये हो सकता है कि भाई ब्रिटिश के जरिए ग्रेटर नेपाल नेपाल की वापसी मिल जाए, तो ये हो सकता है। बट हम यहाँ पे नहीं देख सकते कि यार ग्रेटर नेपाल नेपाल को किसी आसान तरीके से मिल जाए या किसी आसान वे से, मतलब इंडिया से बात कर ले, तो इस तरीके से तो मुझे नहीं लगता कि नेपाल को ग्रेटर नेपाल मिले। नेपाल अगर ग्रेटर नेपाल हासिल करना चाहेगा या तो वो चाइना के पास जाए कि भाई आप हम आपको जगह दे देंगे, ग्रेटर नेपाल की आधी ज़मीन आप ले लो, आधी ज़मीन हमें दे दो और हमें ग्रेटर नेपाल के टुकड़े करके ला के दे दो, तो हो सकता है, वरना इस तरीके से नहीं हो सकता, क्योंकि बातचीत के ज़रिए, डायलॉग के ज़रिए इसमें ये बिल्कुल नहीं मुमकिन वाली बात नहीं है। क्योंकि नेपाल के पास अगर एक ताकतवर, एक पावरफुल आर्मी होगी, बांग्लादेश या चाइना से किसी से लड़ ले तो वो उनको ये जगह मिली। और चाइना का भी कहीं ना कहीं मुझे ये लगता है कि भाई वो इनका सपोर्ट नहीं कर सकते, क्योंकि यहाँ पे देखो ना तिब्बत का काफ़ी ज़्यादा बड़ा पार्ट भी ग्रेटर नेपाल के अंदर है। तो हमें नहीं नज़र आता कि यार ग्रेटर नेपाल अगर आसानी से किसी के ज़रिए मिल जाए नेपाल को। नेपाल को अगर इसको लेना चाहिए या नेपाल लेना होगा इसको, तो उसको नेपाल को काफ़ी मुश्किल का सामना करना पड़ सकता है और नेपाल को एक ताकतवर, एक पावरफुल आर्मी की और एक ताकतवर सेना की ज़रूरत पड़ेगी, तो ही ग्रेटर नेपाल नेपाल को जो है वो आसानी के ज़रिए मिल जाएगा, वरना उनके लिए काफ़ी मुश्किल का सामना करना।